जहाँ इच्छा त्यहाँ उपाय। अब बेलन चौकी नभएर पनि खाने मन लागेपछि के गर्नु? 1.5 वर्षपछि यसो रोटी खाने मन लागेर ट्राई गर्दैछौँ। खसीको मासु। यहाँ खाना पाक्दैछ। सबैजना स्वागत छ, म राजेन्द्र ढुङ्गाना। आज चाहिँ म खाना पकाउँदैछु, तपाईँहरूलाई देखाउनु छु एकछिनमा के के पाक्दैछ भन्ने कुरा हेर्न सक्नुहुनेछ। चाहिँ 1.5 वर्षपछि आफ्नै नेपाली तरिकाले चाहिँ आज रोटी बनाउने तयारीमा छु म है। यसरी आज आटा गुदेर रोटी बनाउनको लागि तयारी अवस्थामा छु। साथै तयारी भइसकेको छ। अब एकछिनमा रोटी बेल्नेछौँ, त्यसपछि पकाउनेछौँ। जहाँ इच्छा त्यहाँ उपाय। अब बेलन चौकी नभएर पनि खाने मन लागेपछि के गर्नु? यसरी भएर पनि रोटी बनाउनै पर्यो भनेर आज लागिरहेको छु म। अब भ्याउँदैछु एकैछिनमा। अब यो बेलेर भइसकेपछि फेरि आगामा सेक्नेछु, तपाईँलाई फेरि देखाउने छु है। ल, रोटी हालेर भ्याइयो। अब चाहिँ यसमा आगामा सेक्ने हो, तपाईँहरूलाई फेरि म देखाउने छु एकैछिनमा। ल हेर्दै गर्नु होला। सेकिँदैछ हाम्रो, हेर्दै गर्नु होला। यो धेरै दिनपछि, लगभग 1-1.5 वर्षपछि यसो रोटी खाने मन लागेर ट्राई गर्दैछौँ। कस्तो हुन्छ हेरौँ। राम्रो त भएन, तर साधन नभएर पनि त ठिकै छ। रोटी चाहिँ तयार भइसकेको छ। अब चाहिँ यसलाई चट्ट लगाएर गर्दा आज हामी चाहिँ यहाँ खसीको मासु पाक्दैछ, रेडी भइरह। खसीको मासु, मसला, रातो प्युरी, बेसार, अरू यहाँ छ मसलाहरू। तपाईँ हेर्दै गर्नुहोस्, फेरि देखाउने छु तपाईँहरूलाई फेरि। ल मसला भइरह। खसीको मासु। यसलाई म देखाउँदैछु। लागि आज राइस भात पाक्दैछ। यो चाहिँ हाम्रो बस्ने ठाउँ, किचन।
हामी आज